रहेका छन्। तपाईँ हामीले हेरौँ, यही कम्पनीले पोखराको राष्ट्रिय पोखरा सभागृह त्यो पनि निजीकरण गर्न थालेको थियो र त्योको मातहतबाट आफ्नो हातमा लिँदै थियो, आफ्नो स्वामित्वमा लिँदै थियो। त्यसका विरुद्ध पनि हामीले सङ्घर्ष गऱ्यौँ। तपाईँ हामीले हेऱ्यौँ भने राजघाटको जग्गामा पनि यही कम्पनीका मान्छेहरू मिलेर राज्यको सम्पत्ति, जनताको सम्पत्तिमाथि दोहन गर्न खोजिरहेका छन्। त्यस कारणले देशैभरि पनि माफियाहरूले देश चलाइरहेको, माफियाहरूले राज्यलाई नियन्त्रणमा भारतीय निगम पुँजीपतिहरूको हातबाट नेपालका दलाल पुँजीपतिहरूको हातमा जो लिन खोजिँदैछ, यसकै पनि सम्झौता अनुसार पनि यो 49 वर्षपछि आउँदै थियो र भारतीय कम्पनीले चलाउन नसकेको सन्दर्भमा अहिले नै नेपाल सरकारले यसलाई लिनपर्छ, राज्यको मातहत लिनपर्छ र यो तपाईँ हामी सबै जनताको सम्पत्तिको रूपमा यसलाई चेन्ज गर्नुपर्छ, सम्पत्तिको रूपमा यसलाई ल्याउनुपर्छ। त्यस कारणले यो माग हामीले गरेका छौँ र कुनै पनि हालतमा यो मेडिकल कलेजलाई निजीकरण गर्ने जो षड्यन्त्र हुँदैछ यसका विरुद्ध हामी अन्तिमसँग सङ्घर्ष गर्ने विषय पनि यहाँ राख्दै थप विषयहरूको निम्ति हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड रुद्र भट्टराईलाई सम्बोधन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। संगठनका आजको यो विरोध कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो संगठनका महासचिव, कोषाध्यक्ष तथा यो सङ्घर्षको मैदानमा उत्रिनु आदरणीय उपस्थित युवा विद्यार्थीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्व वक्ता कमरेडले यो हुन्छ। हामी देख्छौँ संविधानमा समाजवाद लेख्ने, संविधानमा शिक्षा, स्वास्थ्य, मौलिक अधिकारको विषयवस्तु राख्ने, तर हामी हेर्छौँ तर कार्यकालमा सबैभन्दा बढी दुःख नेपाली जनताले खेप्नु पर्यो। एकातिर अक्सिजन नपाउने, अर्कोतिर बिरामीहरू तपाईँको हस्पिटल पुर्याउन नसक्ने लकडाउनको अवस्था, कयौँ बिरामीहरू बाटोमै घरमै मर्नुपर्ने अवस्था आयो। किन यो किन भइरहेको छ भन्दाखेरि नेपालको सम्पूर्ण स्वास्थ्य प्रणाली एउटा दलालहरूको हातमा छ, दलाल तथा नोकरशाही पुँजीपतिहरूको हातमा छ। यिनीहरूले नेपाली जनताको मुक्ति र नेपाली जनतालाई सुलभ स्वास्थ्य कहिले पनि दिनेवाला छैनन् र हामीले निरन्तर रूपमा भनिरहेका छौँ। यसको निरन्तरता यो हामीले भोगिरहेका छौँ। नयाँ नयाँ रूप र रङबाट केही दलाल पुँजीपतिहरूले नेपालको स्वास्थ्य क्षेत्र कब्जा गरेर यहाँका जनताहरूको ढाड सेक्ने गरी लुट मचाइरहेका छन् र त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। हामी देख्छौँ नेपालको दलाल तथा नोकरशाही पुँजीपति वर्गहरूको एजेन्टहरूले बालुवाटार किने ललिता निवास प्रकरण हैन मचाए, पछिल्लो चरण ल्याबोरेटरीका नयाँ प्रकारको दास बनेर बस्ने र राष्ट्रियताको पक्षमा आन्दोलन नगर्ने भनेदेखि एक दिन हाम्रो देश पनि पुरा सिक्किमीकरण हुनेछ। हाम्रो देशका लेन्डु दोर्जेहरूले हाम्रो देशलाई एक दिन बेचिदिनेछन् र भारतको एउटा प्रान्त हो भन्ने घोषणा गरिदिनेछन्। हामीले देखिरहेका छौँ संविधानमा हुँदाहुँदै पनि, कानुनमा हुँदाहुँदै पनि एउटा सरकारसँगको सम्झौतामा 49 वर्षको लागि यस मेडिकल कलेज सरकारले मेडिकल कलेज र सरकारबीच सहमति भएको छ र अहिले 27 वर्ष भयो। यदि 27 यो बिचमा उसले बेच्नु परेमा, कसैलाई दिनु परेमा दिन नपाउने र यसको सम्पूर्ण भौतिक संरचनाहरू नेपाल सरकारको मातहतमा हुने भन्ने कुराहरू त्यहाँ छ। तर हामी त्यो बिचमै 2049 साल पुस 20 गते भएको सम्झौता अहिले 27 वर्ष भयो र यो नीति अनुसार, नियम अनुसार स्वस्फूर्त रूपमा चाहिँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने हुन्छ। तर यहाँका केही दलाल माफियाहरू मिलेर यो स्वास्थ्य, यो राष्ट्रियकरण गर्नुपर्ने जुन मणिपाल कलेज छ यसलाई फेरि दलालहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको लागि, शोषण गर्नको लागि चाहिँ आफूले किन्ने कुचेष्टा गरिरहेका छन्। हामी यसको घोर भण्डाफोर र विरोध गरिरहेका छौँ। म जानकारी गराउन चाहन्छु, 5 नम्बर बुँदामा उक्त 49 वर्षको अवधि समाप्त भएपछि वा बिचैमा दोस्रो पक्षले उक्त जग्गा छाडी जाने भएमा भूबहाल रकम प्रथम पक्षले फिर्ता नदिने र उक्त जग्गामा उपलब्ध निर्मित भौतिक सुविधाहरू अरूलाई हस्तान्तरण गर्न नपाइने गरी यस यथास्थितिमै रहने र प्रथम पक्षलाई छाडी जानुपर्दछ। यो बाहेक प्रथम पक्षले दोस्रो पक्षलाई कुनै रकम दिनुपर्ने, यो बापत प्रथम पक्षले दोस्रो पक्षलाई कुनै पनि रकम दिनुपर्ने छैन भनेर एउटा सहमति दिनुभएको छ। यो सहमति विपरीत कार्यान्वयन गर्ने कोसिस गरिरहेको छ। यसमा नेपाल सरकारको पूर्णतया संलग्नता छ। हामी देख्छौँ यत्रो इन्फ्रास्ट्रक्चर भएको होइन, लाखौँ करोडौँ जनताको आशा र भरोसाको चाहिँ एउटा चाहिँ स्वास्थ्य क्षेत्र जुन छ, त्यो स्वास्थ्य क्षेत्रमा हुने बर्मलुट सरकारलाई थाहा हुँदैन भन्ने होइन। हामी देख्छौँ, जयसिंह धामीको तुन काटेर हत्या हुँदा पनि सरकारलाई थाहा थिएन। ललिता निवास प्रकरण पनि सरकारलाई थाहा थिएन। हामी हेर्छौँ, यो वर्तमान सरकार फेरि पनि अघिल्लो सरकारको निरन्तरता हो। जब जब यही अनुहारहरू हामी देख्छौँ नेपालमा सरकारमा जान्छन्, यी अनुहारहरूले नै नेपालका भ्रिकुटी काठ कारखाना सिद्ध्याए, जनकपुर चुरोट कारखाना यिनीहरूले सिद्धाए, बुटोल धागो कारखाना सिद्धाए, गोर्खाली टायर कारखाना यिनीहरूले सिद्धाए, त्यस्तै गरी बाँसबारी जुत्ता, कैयौँ दर्जनौँ उद्योग, राष्ट्रको उद्योग कल कारखाना यिनीहरूले सिद्धाएका छन्। र हामीहरूले यो वर्तमान दलाल सत्तामा हामीले भविष्य देखेका छैनौँ। हामी भविष्य देख्दा पनि देख्दैनौँ। त्यसै कारणले यो दलाल सत्ताको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ र हामीलाई के थाहा छ भन्दाखेरि यो सरकार पनि अघिल्लो सरकारको निरन्तरता हो। अघिल्लो सरकार जस्तै यो सरकार पनि दलाल तथा नोकरशाही पुँजीपति वर्ग गेट पाले बनिरहेको छ र ऊ भ्रष्टाचारको लाइसेन्स दिइरहेको छ। त्यसै कारण हामी भन्छौँ, मेडिकल माफियाहरूको विरुद्धमा एकचोटि फेरि पनि नेपाली जनताहरू र युवा विद्यार्थीले आन्दोलन गर्नुपर्छ। यदि होइन भनेदेखि नेपालको नदी नाला, प्राकृतिक स्रोत साधन लगायत शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र एक दिन एउटा निगम पुँजीवादको हुनेवाला छ र त्यसमा हामी श्रमजीवी जनताका छोराछोरीको पहुँच हुनेवाला छैन। कैयौँ विश्वविद्यालयहरू, कैयौँ मेडिकल कलेजहरूमा श्रमिक जनताको पहुँच छैन। मेडिकल शिक्षा पढ्ने आकाशको फल जस्तो भइरहेको छ, जबकि कम्युनिस्टहरूको मेजोरिटी आएको स्थान हो नेपाल, जो संविधानमा समाजवाद उन्मुख लेखेको छ। समाजवाद भनेको व्यक्तिलाई भन्दा पनि समाजतिर उत्तरदायी हुने व्यवस्था हो।